प्रधानमन्त्री बालेन शाहले थापाथली क्षेत्रमा रहेका सुकुम्बासी बस्तीलाई हटाउन सुरक्षा निकायहरूलाई निर्देशन दिए पश्चात सुरक्षा निकायले यति बेला आउँदो शनिबार बिहान 6 बजेबाट आइतबारसम्ममा थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछ या भनौँ सुकुम्बासी बस्ती हटाउने तयारी गरेको छ र त्यसका लागि होटलमा सुकुम्बासी बस्तीको लागि व्यवस्थापन गरिएको छ र केही भवनहरू पनि व्यवस्थापन गरिएको छ भनेर चाहिँ विभिन्न खबरहरू प्राप्त भइरहेको छ। र यसै सन्दर्भमा पूर्व काठमेयर तथा तत्काल अहिलेका प्रधानमन्त्री बालेन शाहले अस्ति मात्र सुरक्षा निकायहरूलाई भेटेर यस मामलामा छलफल गर्दै शनिबार र आइतबारमा थापाथलीको सुकुम्बासी बस्ती खाली गर्नु भन्ने कुरा निर्देशन दिएको अवस्था थियो। र त्यसै सन्दर्भमा काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्नका लागि यति बेला हिजो राति प्रहरीले माइकिङ पनि गरिरहेको अवस्था थियो र शनिबार बिहानसम्ममा सम्पूर्ण घर बस्ती टहराहरू खाली गर्न माइकिङ गरेको अवस्था थियो। र यसै सन्दर्भमा त्यस क्षेत्रमा रहने सुकुम्बासी व्यक्तिहरू मानिसहरूमा एउटा त्रासदीपूर्ण वातावरण चाहिँ बढिरहेको अवस्था छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदुङ गुरुङको राजीनामापछि एकाएक यस्तो निर्णय लिएका थिए र आखिर किन निर्णय लिएका थिए, त्यसको वास्तविक कारण के हो, पर्दा पछाडि के कस्तो गेम हुँदैछ त्यो कुरा त समयले बताउला, समयका क्रममा हामीले देख्न सकिएला। तर यसरी सुकुम्बासी बस्तीलाई हटाउँदै गर्दा यदि वास्तविक सुकुम्बासी छन्, जसको घर छैन, जग्गा छैन, टहरा छैन, बस्ने ठाउँ निश्चित छैन, ती व्यक्तिहरूको उचित व्यवस्थापन गर्नुपर्ने हो। यदि कसैको सम्पत्ति भएर पनि त्यहाँ गएर कब्जा गरेर बसेको छ भने त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ। सुकुम्बासी बस्तीको नाममा हैकम मचाउनेलाई कारवाही गर्नैपर्छ र वास्तविक सुकुम्बासी जो छ, जसको घर छैन, टहरा छैन, बस्ने ठाउँ छैन, ती व्यक्तिहरूलाई, ती परिवारहरूलाई उचित व्यवस्थापन गर्नै पर्ने दायित्व आउँछ। र एकाएक यसरी व्यवस्थापनका विकल्पहरू नभइकन, व्यवस्थापनका विकल्पहरू नदिइकन, त्यसलाई मध्यनजर नगरिकन एकाएक ठाडो निर्देशनमा थापाथलीको यो सुकुम्बासी बस्ती भत्काउँदै गर्दा आगामी दिनमा अथवा भत्काइसकेपछि त्यसले कस्तो नतिजा दिन सक्छ, कस्तो नतिजा आउला, त्यसको बारेमा पक्कै पनि प्रधानमन्त्री बालेन्द्र शाहले विचारहरू गरेको हुनुपर्छ, सुरक्षा निकायहरूसँग छलफल गरेको हुनुपर्छ र त्यसलाई व्यवस्थापनतर्फ आपसमा कसरी कदमहरू चाल्न सकिन्छ त्यसको बारेमा पनि योजना बनाएको हुनुपर्छ। त्यस अनुसार नै यस किसिमको निर्देशन दिएको हुनुपर्छ। र यसैबीच यस बालेन शाहको यस कदमप्रति लिएर, कदमलाई लिएर यति बेला चौतर्फी दुई खेमामा व्यक्तिहरू बाँडिएको अवस्था छ। एक पक्ष रवि लामिछाने, सरी, एक पक्ष बालेन्द्र शाहको पक्षमा छ भने अर्को पक्ष सुकुम्बासीको पक्षमा छ। तर जो सुकुम्बासी छैन, अर्थात् जसले अन्त जग्गा भएर पनि त्यस क्षेत्रमा गएर सुकुम्बासी बनेर बसिरहेको छ, त्यो व्यक्तिलाई भाटे कारवाही त गर्नैपर्छ। र यो सँगसँगै जो सामाजिक सञ्जालहरूमा हामीले देखिएको छ र विशेष गरेर चुनाव भाद्र 23 र 24 गते पश्चात जुन फागुन 21 मा आम निर्वाचन भयो र निर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यदि कहीँ कहीँ सुकुम्बासीको घरमा डोजर चल्यो भने छाती थाप्न आउँछु भन्ने जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्ति, त्यो भनाइ यति बेला रवि लामिछानेको टाउको दुखाइ बनिरहेको अवस्था छ। एकातर्फ आफ्नै पार्टीका वरिष्ठ नेता बालेन शाहले सुकुम्बासी बस्ती खाली गर्न पठाउनु र रवि लामिछानेको यस विषयवस्तु, यस भनाइलाई ट्रोल गरिनुले अर्को महत्त्वपूर्ण प्रश्न उठेको छ। र यो सँगसँगै आफूलाई जेनजी अगुवा बताउने रक्षा बमले पनि रवि लामिछानेलाई छाती थाप्नका लागि थापाथली क्षेत्रमा आमन्त्रण गरेकी छन् र योसँग पक्कै पनि शनिबार बिहान 6 बजेबाट सुकुम्बासी, काठमाडौँको सुकुम्बासी बस्तीमा हामीले एउटा त्रासदी वातावरण, झडपका वातावरणहरू देख्न सकिने सम्भावनाहरू बढेर गएको छ। यसले पक्कै पनि सुरक्षा व्यवस्था र नेपालको दिगो शान्ति र अन्य व्यवस्थापन पक्षहरूमा चाहिँ विशेष हानि पुर्याउन सक्ने सम्भावना देखिएको अवस्था छ। र अन्तमा म पुनः के भन्न चाहन्छु भने जो वास्तविक सुकुम्बासी छ त्यो सुकुम्बासीलाई उचित व्यवस्थापन गरिनुपर्छ र जो सुकुम्बासीको नाममा हैकम जमाउन खोजिरहेका छन् ती व्यक्तिहरूलाई नाङ्गेजार लगाउनै पर्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।